मुद्दाको लागि केही पोजिटिभ सोचेको जस्तो छैन, किनकि घोषणा आश्वासनहरू त बारम्बार हो है। तपाईँहरूको जेनरल सेक्रेटरी निरज जिम्बाज्यूले त भनिरहनु भएको कुरा हो, दिल्लीको किचनमा के पाक्दैछ मलाई थाहा छ भन्ने कुरा बार बार भनेको, 24मा हुन्छ हुन्छ भनेर त तपाईँहरूको प्रवक्ता सन्दीप लिम्बूले भनिरहनु भएको, राजनैतिक छोडिदिन्छु भनेको दाउपेसम्म हाल्ने तपाईँहरूकै पार्टी हो।
अब यो चिजहरू हेर्नुहोस् है, तपाईँहरूले अब एकदमै एउटा न्यारो माइन्ड प्रकारले सोच्नु हुँदैछ यो चिजहरू होइन। यत्रो जेएनएलएफ पार्टीले भनेको 3 वर्षको अवधिमा भनेको होइन, प्राइम मिनिस्टर भनेको एउटा त्यो स्ट्याचर भएको एउटा व्यक्तिले तपाईँ र हाम्रो भनेको आँगनको अगाडि आएर तपाईँ र हाम्रो माटो इस्युजको बारेमा होइन राजनीतिक समाधानको कुरा गर्दाखेरि मान्छेलाई अब खेलाइची लाग्छ। अब त्यसको अगाडि त कसैले भएको थिएन, गरेको पनि थिएन, तर अब त्यसलाई त्यसको अब टेकन फर ग्रान्टेड भन्छ क्या, अब बुझ्नुभयो। अब काम गर्नेलाई चाहिँ अब यो प्रकारको हुन्छ होइन। अब कोही कोही नगरे इस्युको लागि ठुल्ठुलो कुराहरू मात्रै गर्ने होइन, अब कोही पनि एकदमै सुतेर बसिरहेकोलाई पनि केही छैन होइन।
तपाईँमाथि त विशेष गरेर आरोप पनि छ, जब जब गोर्खाल्यान्डको मुद्दा उठ्छ तब तब राज्यलाई सघाउँछ, जब जब इलेक्सन आउँछ केन्द्रलाई सघाउँछ। जति बेला गोर्खाल्यान्डको 2017मा चरम आन्दोलन हुँदाखेरि पहिला यहाँको आन्दोलनमा चिठी लेख्ने मोहन घिसिङहरू।
मैले त्यो पनि एक्सप्लेनेसन पहिला नै गरिसकेको थिएँ होइन, एउटा इन्टरभ्यू जुन चाहिँ बसेको थिएँ म होइन, त्यति बेला यो सबै चिजहरू क्लियर गरिसकेको, सायद कुन चाहिँ च्यानल थियो होला होइन, त्यहाँ बसेर यो यही प्रश्नहरू नै तेर्साएको थियो, त्यसको पनि क्लियरिफिकेसन मैले दिइसकेँ होइन, सबैलाई याद छ त्यो। तर एउटा हो नि त, कुन चाहिँ प्रकारले अब त्यो पोइजन प्रकारले हालिदिनु खोज्छ होइन, त्यसलाई अलिकति नेगेटिभ प्रकारले हाल्नुपर्छ, त्यस्तो केही पनि छैन, हाम्रो मनसाय त्यो प्रकारको छैन। एउटा जातिलाई माया गर्ने हो, एउटा जातिको लागि केही न केही होस् भन्ने एउटा चाहना हो। एउटा पनि मेरो पनि एउटा जिम्मेवारी म लिन्छु, एउटा जातिको लागि एउटा के एउटा ठोस के होस् भन्ने। अन्त यही चिजहरू नै हो एउटा।
अध्यक्षज्यू, के छ भनेको तपाईँ है बितेको धेरै महिनादेखिको दिल्लीमा तपाईँले प्रवास गर्नुभयो है, बीजेपी क्याम्पसित पनि तपाईँको राम्रो एउटा साँठगाँठ छ भन्ने कुरो हामीले सूत्रले हामीले बताइरहेको छ है। अहिलेसम्ममा भारतीय जनता पार्टी अनि अथवा केन्द्र सरकारले है पहाडको मुद्दालाई लिएर चाहिँ कस्तो प्रकारले हेरेको छ, अलिकति त तपाईँको आफ्नो पोइन्ट अफ भ्यू राखिदिनुहोस्।
एकदमै पोइन्ट अफ भ्यू मैले क्लियर कुरा मैले बताइदिँदैछु तपाईँहरूलाई भनेको, यो 3 वर्षको अवधिमा भनेको जुन चाहिँ प्रकारले हामी काम गऱ्यौँ होइन भित्र, अफकोर्स त्यसमा ठुलो हात राजु भाइको पनि छ भनेको, भित्रभित्र भनेको सायद मिडियामा आएन होला, हामी पब्लिकमा आएनौँ, तर भित्रभित्र जुन चाहिँ जातीय इस्युको बारेमा हामीले कुरा गरेको थियौँ, राखेको थियौँ, पस्केको थियौँ, खटिरहेको थियौँ त त्यहाँ बुझाउनु पर्ने भनेको भारत सरकारलाई भनेको अहिलेसम्म नपाएको, गोर्खाले सही न्याय नपाएको त्यो बारेमा हामीले होइन राखेको थियौँ। अन्त यही आधारमा भनेको अब रिसेन्टली कुरा गरौँ न, पहिला 3 वर्षको कतिमा नजाउँ, हालैमा भनेको पनि एउटा गृहमन्त्रीलाई एउटा मौका पाएर हामीले जुन चाहिँ उहाँलाई रिमाइन्डर दिएको थियौँ होइन, एउटा जातीय जति पनि छ सङ्कल्प पत्रको कुरा गर्नुहोस्, जुनै पनि इस्युजहरू उहाँहरूको एउटा थियो, एउटा उहाँको बाचा गर्नुभएको थियो होइन, त्यसैलाई नै हामीले टेबलमा राखेको थियौँ होइन। र त्यो आधारमा अब सिस्टम कस्तो हुँदो रहेछ भने हामी चाहन्थ्यौँ पिएम नरेन्द्र मोदीजीलाई पनि हामीले एउटा भेटेर होइन राम्रोसँग बुझाउने चेष्टा थियो। तर एउटा सिस्टम चाहिँ कस्तो हुँदो रहेछ भने गृहमन्त्रीलाई चाहिँ विशेष हामीले बुझाउनु पर्ने, त्यो सिस्टम गएर प्रधानमन्त्रीलाई चाहिँ गृहमन्त्रीले तपाईँ र हाम्रो समस्याको बारेमा जतिको पनि बुझेको छ। र जुन चाहिँ प्रकारले हामीले राखेको थियो गृहमन्त्रीलाई, त्यही प्रकारको प्राइम मिनिस्टर राख्दाखेरि र सिलगढीमा जुन चाहिँ कुरा राख्यो भनेको राजनीतिक समाधानको कुरा राख्यो भनेको, तर मान्छेले त्यसलाई बुझेकै छैन। अब आफ्नो आफ्नो विचार हो, त्यसलाई अर्को प्रकारले पल्टाउनु सक्छ, यताउता हेर्नु सक्छ होइन, तर राजनीतिक समाधान भनेको किनकि एउटा पोलिटिकल इस्यु हो भनेको हामी त त्यसै हिँडेको छैनौँ नि त।
पहाडको जनताले त है नरेन्द्र मोदी प्रधानमन्त्री अनि अमित शाहलाई छेउबाट नजिकबाट देखेको छैन है, तर अब तपाईँले त देख्नु भएको छ, भेट्नु भएको छ है, के लाग्छ तपाईँ है, तपाईँ अब तपाईँको आफ्नै पापा पनि होइन, आपा पनिले यत्रो यहाँनिर है एउटा आन्दोलन गरेर काहीँ न काहीँ एउटा इतिहास कायम गर्नुभएको छ है, तपाईँ अब उहाँकै लिगेसीलाई लिएर तपाईँ अगाडि बढिरहनु भएको छ है, के लाग्छ आजको तारिकमा सबले भन्छ नरेन्द्र मोदी, विशेष गरी विपक्षीले नरेन्द्र मोदी अमित शाहले चाहिँ जेपी नड्डाले है पहाडको मान्छेलाई हावा मिठाई खुवाइरहेको छ भनेर विपक्षीले भनिरहेको छ, विशेष गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको अनि तृणमूलहरूले।
तपाईँ त त्यहीँ गएर आउनु भएको छ, त्यहीँनिर हुलमिल गरेर आउनु भएको छ है। तपाईँ पहाडकै पुत्र हुनुहुन्छ, तपाईँको आत्मा भित्रबाट तपाईँलाई के लाग्छ, के अरे यिनीहरूले न्याय दिन्छ अथवा बीजेपीले न्याय दिन्छ होला हामीलाई?
मेरो तपाईँले भित्र आत्माबाट भन्दैछ, यही नै हो सरकार। अब यो बीजेपी सरकार हो, मोदी सरकार नै हो, उहाँहरूबाट मात्रै हाम्रो इस्यु फत्ते हुन्छ भनेको यही नै हो। अटल विश्वास पनि छ मलाई, होइन, अरू केही पनि छैन विकल्प, अरू केही पनि हेरेको छुइनँ मैले। र यसरी नै विश्वास गर्नुपर्छ उहाँहरूलाई, होइन। जुन चाहिँ प्रकारको अरूहरूले जुन चाहिँ इस्युमाथि केही कामै नगरेकोहरूले जे पनि भन्दा भयो नि त, कामै त गरेको छैन, एक इन्च पनि काम नगर्दाखेरि होइन, तर हामी त गरेको छौँ, विश्वास पनि राखेको छौँ। र यही गभर्मेन्टले भनेको मोदी सरकारले नै एउटा गोर्खा जातिलाई एकदमै भित्रबाट नै माया गरेको मैले देखेको छु, कहीँ पनि त्यसमा शङ्का छैन भनेको माया गरेको छ, पक्का गरेको छ। तर तपाईँ र हामीले माग्ने चिज जुन चाहिँ छ, झोडा नाला त मागेको होइनौँ नि त, होइन, झोडा नाला त मागेको होइनौँ भनेको वर्षौँ भनेको एक वर्ष 100 वर्षको कुरा गर्छ, के गर्छ होइन, तपाईँ र हामीले न्याय नपाएको यो स्ट्रगल भनेको यो गर्दै गर्दै आएको चिजहरू यति नजिक देख्दाखेरि भनेको हामी पनि यो मौका पायौँ। अब तपाईँ र हामीले जति पनि पायौँ एउटा भारत सरकारलाई राख्ने यो 3 वर्षको उयसमा अवधिमा म त एकदमै खुसी छु भनेको, विश्वास पनि छ भनेको यो गभर्मेन्ट नै अवश्य नै गोर्खा जातिलाई न्याय दिन्छ भनेर एकदमै विश्वास छ मलाई। Thank you.
धन्यवाद। हुन्छ।